सम्पूर्णलाई मेरो नमस्कार रहेको छ। मेरो प्रश्न भीमदत्त नगरपालिका 18को अध्यक्षलाई रहेको छ। प्रश्न चाहिँ वडाले लागु औषध नियन्त्रण गर्न के काम गर्दैछ?
के कस्ता प्रयासहरू चाहिँ अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा म यहाँहरूलाई प्रश्न पार्न के चाहन्छु भने भीमदत्त नगरपालिका वडा नम्बर 18ले विगतदेखि हालसम्म पनि निरन्तर रूपमा लागु औषध नियन्त्रणका लागि विभिन्न समयमा चाहिँ हामीले कार्यहरू चाहिँ अगाडि बढेका छौँ, योजनाहरू अगाडि सारेका छौँ। हामीले सामुदायिक प्रहरी सेवा केन्द्रसँग साझेदारी गरेर विद्यालय स्तरमा पनि हामीले लागु औषध दुर्व्यसनी सम्बन्धी विभिन्न समयमा चाहिँ युवाहरूलाई हामीले सचेत गराउने कार्य गरेका छौँ, जनचेतनामूलक कार्यक्रमहरू राखेका छौँ। र त्यसै गरी आएर जहाँ हामी देख्न सक्छौँ भीमदत्त नगरपालिकाको 18 नम्बर वडाका विभिन्न क्षेत्रहरू छन्। त्यो इको पार्क होस्, चाहे त्यो भगतपुर एरियाको एकान्त ठाउँहरू जहाँ सुनसान क्षेत्रहरू छन्, ती सुनसान क्षेत्रमा बढी जस्तो लागु औषध सेवनकर्ताहरू त्योतर्फ आकर्षित भएका छन् र त्यहाँ चाहिँ उहाँहरू गएर लागु औषधको सेवन गर्नुहुन्छ। र ती सेवन गर्दै गर्दा हामीले विभिन्न त्यहाँका टोलहरूसँग समन्वय गर्छौँ, त्यहाँका युवा सञ्जालहरूसँग चाहिँ समन्वय गरेका छौँ, सङ्घ संस्थाहरूसँग समन्वय गरेका छौँ, महिला समूहसँग समन्वय गरेर हामीले त्यहाँ चाहिँ सरसफाइ गर्ने अनि त्यहाँ चाहिँ गएर सचेत गराउने कुराहरू एकमुष्ट रूपमा प्रहरीलाई चाहिँ खबर गरेर त्यहाँ चाहिँ अलिकति सचेत गराउने कुराहरू पनि हामीले गरेका छौँ। गत वर्ष पनि हामीले चाहिँ लागु औषध नियन्त्रणका लागि बजेटै विनियोजन गरेर हामीले विभिन्न स्कुलहरूमा चाहिँ त्यो सचेतनामूलक कार्यक्रम गऱ्यौँ। हामी यो वर्ष पनि हामी विभिन्न बाल क्लबहरू चाहिँ हामी गठन गर्दैछौँ र बाल क्लब मार्फत लागु औषध चाहिँ नियन्त्रणका लागि लागु औषधलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ त्योतर्फ हामी जनचेतना जगाउने कुराहरू, युवाहरूलाई सकारात्मक कार्यहरू, युवाहरूलाई चाहिँ अलिकति मोटिभेसन हुने क्रियाकलापहरू चाहिँ हामीले त्यो ढङ्गले जाग्न खोजिरहेका छौँ। ती बाल क्लबहरूलाई पहिलो कुरा चाहिँ हामी गठन गर्छौँ। गठन गरिसकेपछि उनीहरूलाई हामी ट्रेनिङ पनि उहाँहरूलाई चाहिँ दिने र उहाँहरूलाई चाहिँ निरन्तर रूपमा इङ्गेज गराउने कुराहरू चाहिँ हामी गरिरहेका छौँ। र अझै पनि हामी त्यो हाम्रो त्यो प्लान रहेको छ, हामी त्यो अब लगत्तै त्यो सुरुवात गर्ने क्रममा छौँ। यहाँहरू पनि जोडिन सक्नुहुन्छ। त्यसै गरी आएर विभिन्न सङ्घ संस्थाहरू छन्, ती लागु औषध को जुन लागु औषध नियन्त्रण सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूसँग पनि हामीले पहिचान गरेर उहाँहरूसँग चाहिँ समन्वय गरिरहेका छौँ। र यो लागु औषध नियन्त्रणको सन्दर्भमा हामी विभिन्न समयमा चाहिँ पैरवी गर्ने, यो चाहिँ गर्नु हुँदैन, यो गलत कुरा हो। लागु औषधमा एकचोटि फसिसके पछाडि उसको परिवार, ऊ आफ्नो जीवन सँगसँगै उसले आफ्नो परिवार र राष्ट्रलाई समेत, समाजलाई समेत बिगार्ने गर्दछ। त्यसकारण यसले चाहिँ ठुलो समस्या पार्छ भनेर भनेका छौँ। र सँगसँगै हाम्रा अभिभावकहरू हुनुहुन्छ र ती अभिभावकहरू पनि पहिलो कुरा धेरै जिम्मेवारी हुन आवश्यक छ। मेरो बच्चाहरू के गर्दैछ, कहाँ जाँदैछ भन्ने कुराहरू उहाँहरूले पहिलो कुरा चाहिँ त्यो बुझ्नुपर्ने आवश्यकता छ भनेर त्यो आवश्यकताको महसुस गरेर हामी अभिभावकहरूसँग पनि हामी अन्तर्क्रिया कार्यक्रमहरू राख्नेछौँ, राखिरहेका छौँ। विगतमा पनि हामीले गरेका छौँ र यो हामीले क्रमिक रूपमा यो कार्यक्रम लागू भइरहेको छ। र त्यसै गरी आएर अनि आफ्नो बालबालिकाहरू लागु औषध सेवनकर्ता जो चाहिँ बालबालिकाहरू छन्, जो किशोर किशोरीहरू छन्, उनीहरूले घरमा गर्ने व्यवहार कस्तो किसिमको छ। स्वाभाविक रूपमा नर्मल मान्छेभन्दा लागु औषध सेवनकर्ताको जुन एउटा व्यवहार छ त्यो व्यवहार अलिकति टोटली फरक हुन्छ। त्यसैले हामी प्रष्टसँग चिन्न सक्छौँ, रिसाउने, झन्किने।